कहो कहोजी ठौर नेहेचल वतन कहाँ ब्रह्मको, तुम तीन शरीर तज भए ब्रह्म, पायो है पूर्ण ज्ञान, जोलौं शमशे ना मिटे, साधौ तोलौं हो त हैरान, जोलौं शमशे ना मिटे, साधौ तोलौं हो त हैरान। कहो कहोजी ठौर नेहेचल वतन कहाँ ब्रह्मको। धामस्थ बडाभागी श्रद्धा सुमन भक्तिमगन प्राणधार सुन्दर साजी, सबैका नुरी चरणमा कोटि कोटि प्रणाम गर्दछु। हामी किरन्तन ग्रन्थका चौपाईहरूको चिन्तन गर्ने सिलसिलामा प्रकरण 27 मा पुगेका छौँ। यो कार्यक्रम जुमबाट हरेक दिन बिहान 6:30 बजेदेखि 7:30 बजेसम्म सञ्चालन हुन्छ। यसैलाई युट्युबको माध्यमबाट पनि हजुरहरूले सुनिरहनु भएको छ, भानु विरहिन युट्युब च्यानलबाट। युट्युबबाट सुन्ने सुन्दर साथीहरूले प्रणाम अवश्य पनि लेख्नुहोला। अब भने चौपाईमा प्रवेश गरौँ। 1 नम्बर, यसको शीर्षकमाथि राख्नुभयो किरन्तन वेदान्तके राग श्री ते जे तसी। यो किरन्तनलाई विभिन्न रागमा गाउन सकिन्छ र यो रागमा गाउँदाखेरि यो उत्कृष्ट हुन्छ, सुन्दर हुन्छ भन्ने हिसाबले रागको नाम पनि माथि दिनुभएको छ। त्योभन्दा अगाडि किरन्तन वेदान्तके भनेकोले गर्दा त्यो माथि अलिकति छलफल गरौँ। प्राणधार सुन्दर साथी, वेदान्त भनेको के हो? दुईटा शब्द मिलेर वेदान्त भन्दछ, वेद अनि अन्त बराबर वेदान्त। वेद भनेको जान्नु, अन्त भनेको अन्तिम। जान्ने कुराको अन्तिम नै वेदान्त हो। यानि कि वेदान्त जाने पछाडि जान्न अरू केही बाँकी रहँदैन। वेदान्त दर्शन छुट्टै छ। वेदान्तको जुन ज्ञान छ महादेवजीले दिनुभएको भनेर हामी चिन्तन गर्दछौँ। अनि चार वेदकै आधारबाट 6 दर्शनहरू बनिँदाखेरि वेदान्त पनि एउटा दर्शन हो। न्याय, योग, मीमांसा, सांख्य, वैशेषिक र वेदान्त दर्शन छन्। अब यो वेदान्त परक चर्चा प्राण्यजीले कहाँ गर्नुभयो भन्दा वितकको प्रमाण पक्रिनुपर्छ। सुरतमा 1729 मा सुरत पुग्नुभयो, 17 महिना त्यहाँ रहनुभयो। त्यहाँ सबैभन्दा पहिले गोविन्द भट्टजीको, गोविन्द व्यासजीको जागनी हुन्छ। तदुपरान्त वेदान्तको त्यहाँ चर्चा हुन्छ। अब वेदान्तको चर्चा गर्दाखेरि वेदान्तका ज्ञानी विद्वान भीम भट्ट, श्याम भट्ट आदि आउँछन्। अनि भीम भट्ट र श्याम भट्टले सारा वेदान्तीहरूको प्रतिनिधित्व गरेर त्यहाँ उपस्थित भएका हुन्। सुरतको बसाइमा वितकमा धेरै प्रसङ्गहरू हजुरले सुन्नुभएकै छ। शिवजी भाइ र रामजी भाइलाई बिहारजी महाराजको दर्शन गर्न पठाएको प्रसङ्ग, अनि गोविन्द व्यासको जागनीको प्रसङ्ग, भीम भट्ट श्याम भट्टको जागनीको प्रसङ्ग, अनि महामङ्गलपुरी धामको स्थापना भएको प्रसङ्ग, जुगल स्वरूपको आरतीको प्रसङ्ग, लालदासजीको वितकको प्रसङ्ग त्यहाँ हेर्नुहोस्। अब यो वेदान्तको चर्चा पहिले भयो कि भागवतको चर्चा पहिले भयो भन्ने कुरा महत्त्वपूर्ण होइन, त्यो प्रसङ्गको चर्चा हुनु महत्त्वपूर्ण कुरा हो। त्यहाँ अगाडि पछाडि वितकमा कुन प्रसङ्गलाई अगाडि छ, कुन प्रसङ्ग पछाडि छ हेर्नुहोस्। अब वेदान्त परक चर्चा त्यहाँनिर भयो। म अघि के भन्दै थिएँ, वेदान्तीहरूको प्रतिनिधित्व गरेर दुईजना सुन्दर साथ त्यहाँ उपस्थित हुनुहुन्थ्यो, विद्वान भीम भट्ट, श्याम भट्ट। त्यस्तै वेदान्तको चर्चा भयो कहाँ भने हरिद्वारमा पनि। त्यहाँ षट्दर्शनीसँग शास्त्रार्थ भएको प्रसङ्ग समेत लालदासी महाराजले उल्लेख गर्नुभएको छ। ती सारा सन्दर्भहरूबाट वेदान्तको विषयमा महामती प्राज्ञजी महाराजजीको दृष्टिकोण यहाँ यो प्रकरणमा राखिएको छ। त्यसैले यति भूमिका सुनिसकेपछि अब हजुरहरूले सही भावले यसलाई चिन्तन गर्नुहुनेछ। मैले चौपाई सुरु गरेँ। कहो कहोजी ठौर नेहेचल वतन कहाँ ब्रह्मको। अब वेदान्तीहरूको मान्यता चाहिँ के छ त भन्दाखेरि एउटा अणुदेखि हात्तीसम्म ब्रह्म व्यापक छ भन्ने हुन्छ। अहम ब्रह्मास्मि तत्त्वमसि, म ब्रह्म समान छु, तिमी पनि ब्रह्म समान छौ। धरतीका सारा कण कणमा परमात्मा विराजमान हुनुहुन्छ। यो संसारमा ब्रह्म व्यापक छ भन्ने सिद्धान्त वेदान्तको हो। अब यति गरिसके पछाडि यहाँ केही प्रश्नहरू छन्, केही जिज्ञासाहरू छन्। ब्रह्म नै व्यापक हो कि ब्रह्मको सत्ता व्यापक हो? ब्रह्म नै व्यापक हो कि ब्रह्मको शक्ति व्यापक हो भन्ने विषयमा छलफल गर्न जरुरी ठान्नुभयो प्राणजीले। अब वितकको प्रमाणको आधारमा भन्ने हो भने प्राणजीले भन्नुभयो संसारमा ब्रह्म व्यापक होइन, ब्रह्मको सत्ता व्यापक छ। यदि संसारमा ब्रह्म व्यापक हुने हो भने संसारमा त अज्ञान कतै नहुनु पर्ने। त्यसो भने शास्त्रहरू किन बनिए? अनि ब्रह्म व्यापक हुनु भने गुरु र शिष्यको परम्परा किन चल्यो संसारमा? सबै ब्रह्मै ब्रह्म भएपछि सबै जान्ने जान्ने भइसक्यो, अज्ञानी कोही छैन, कसले पढाउने र कसले सिक्ने? अनि कोही ब्रह्म नर्क जाने, कोही ब्रह्म स्वर्ग जाने पनि हुँदैन थियो होला। ब्रह्म कसरी व्यापक हुन सक्छ भन्ने खाले उत्तर त्यहाँनिर प्रश्न वितकको माध्यमबाट चिन्तन हुन्छ। त्यो त छँदैछ, तर त्यही सन्दर्भलाई यहाँ किरन्तनमा अझै सूक्ष्म तरिकाबाट छलफल गरिएको छ, व्याख्या र विवेचना गरिएको छ। चौपाई स्वयंले बताउँदै जानेछ, हजुरहरू सुन्दै जानुहोला। कहो कहोजी भन्नुहोस् भनेको, कहो कहोजी भनेको ए भन्नुहोस् त विद्वानहरू, ठौर नेहेचल, ठौर भनेको स्थान, नेहेचल भनेको अखण्ड। नेहेचल शब्दको अर्थ के अरे? अखण्ड। अखण्ड ठाउँ भन्नुहोस् त विद्वान महाशय, ज्ञानीजन, सुज्ञजन। वतन कहाँ ब्रह्मको, ब्रह्मको घर कहाँ छ, ब्रह्मको अखण्ड स्थान कहाँ छ भन्नुहोस् त। यहाँनिर 6 चरणको छ है यो चौपाई। कहो कहोजी ठौर नेहेचल वतन कहाँ ब्रह्मको, ब्रह्मको वतन घर कहाँ छ, त्यो अविनाशी स्थान कता छ? हे ज्ञानीजन विद्वान, मलाई बताउनुहोस् त। अब त्यहाँ ज्ञानी जनलाई अगाडि राखेर भन्दै हुनुहुन्छ, तुम तीन शरीर तज भए ब्रह्म, पायो है पूर्ण ज्ञान। तुम तपाईहरू तीन शरीर तज, तीन शरीरलाई त्यागेर भए ब्रह्म, ब्रह्म समान हुनुभयो त। छातीमा हात राखेर भन्नुहोस् त साँच्चीकै नढाँटिकन, तपाईहरू तीन शरीरलाई परित्याग गरेर ब्रह्म समान हुनुभयो त? पायो है पूर्ण ज्ञान, पूर्ण ज्ञान प्राप्त गरेर तपाईहरू ब्रह्म समानको पूर्ण ज्ञानी हुनुभयो त? हे वेदान्ती विद्वानहरू बताउनुहोस्। मलाई त शङ्का लाग्यो, शङ्का भयो मलाई, मसँग शङ्का छ। म जान्ने विद्वान भएर सोधेको होइन हे विद्वानहरू, मलाई शङ्का भएर मैले सोधेको। मेरो शङ्काको निवारण गर्ने कार्य अब तपाईहरूको। जोलोम शमसेना मिटे, जबसम्म शङ्का निवारण हुँदैन, शङ्का मेटिँदैन। साधौ, हे साधु, हे विद्वान मित्रहरू, तोलौँ हो त हैरान, तबसम्म हैरान होइन्छ। शङ्का भइरह्यो भने हैरान हुँदैन त, हैरान हुन्छ, फजित हुन्छ। मनमा शङ्का रहन्जेलसम्म झ्यार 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 भइरहन्छ, बेचैन हुन्छ आत्मा, व्याकुलता आउँछ। शङ्का आउनु राम्रो होइन। मलाई शङ्का आयो तपाईहरूको कुरा सुनेर, अब मेरो शङ्कालाई निवारण गरिदिनुहोस् त विद्वानहरू। तपाईले तीन शरीरले परित्याग गरेर ब्रह्म समानको स्थितिलाई प्राप्त गर्नुभएको छ, साँच्चै हो त? तपाईहरू पूर्ण ज्ञानी हुनुभयो त? साँच्चीकै ब्रह्म समानै हुनुभयो त? यो प्रकारबाट सुरु गर्नुभयो। अब तीन शरीर भन्ने कुरो यहाँ आए पछाडि यो विषयमा अलिकति छलफल गर्नुपर्ने हुन्छ। तीन शरीर भनेको स्थूल, सूक्ष्म र कारण शरीर। उसो त चार शरीरको कुरो हुन्छ, महाकारण शरीरको पनि, तर विशेष गरी वेदान्तमा तीन शरीरको कुरो नै आउँछ। के के? स्थूल, सूक्ष्म अनि कारण। तारतम्यले महाकारण शरीर समेत राखेर चर्चा गर्छ। त्यो कारण शरीरलाई नै महाकारण शरीर भनिएको कुनै कुनै चेतनाको हिसाबबाट हेर्ने हो भने विशेष गरी तीन शरीर तपाई हाम्रा पनि छन्। अब यी तीन शरीरहरू के के हुन्? नाम त मैले भनिसकेँ, स्थूल, सूक्ष्म र कारण शरीर भनेर। अब म यसको विषयमा जो व्याख्या गर्नेवाला छु त्यो कुरो ध्यान दिनुहोला। बुझ्नुभयो भने ठिकै छ, बुझ्नु भएन भने पनि ठिकै छ है। स्थूल शरीर भनेको पञ्चीकृत पञ्चमहाभूतबाट निर्मित अनि सत्कर्मबाट उत्पन्न, सुख दुःख भोग्ने स्थान अनि छ परिवर्तनले युक्त, त्यसलाई भनिन्छ स्थूल शरीर। पञ्चीकृत पञ्चमहाभूतबाट निर्मित, सत्कर्मबाट उत्पन्न, सुख दुःख भोग्ने स्थान अनि छ परिवर्तन युक्त शरीरलाई स्थूल शरीर भनिन्छ। यो विषयमा मैले अघि नै भने, गाह्रो पर्न सक्छ बुझ्नलाई, तर म खुलाउने कोसिस गर्छु। पञ्चीकृत पञ्चमहाभूतबाट निर्मित भनेको हाम्रो यो शरीर जो छ नि, तपाईहरूले धारण गरेको जुन शरीर सुत्छ, उड्छ, हिँड्छ, हो यही शरीर चाहिँ स्थूल शरीर हो। विशेष गरी भन्नुपर्दाखेरि यो शरीरको हड्डी मासु जति पनि छ नि, यो शरीरै स्थूल शरीर हो। तर हजुरहरूले देखिनेलाई मात्रै स्थूल, नदेखिनेलाई सूक्ष्म भन्नेपट्टिको दृष्टिकोण नराख्नुहोस्। अब हाम्रो कान छ, त्यो कान चाहिँ फेरि सूक्ष्म शरीरमा गनिन्छ नै। त्यसैले मैले फेरि भने, यो जुन हाम्रो शरीर, जुन शरीर जन्मिन्छ, जुन बढ्छ, बदलिन्छ, घटना हुन्छ र नष्ट हुन्छ नि जुन हो, त्यो स्थूल शरीर हो। यो बन्नको लागि पञ्चीकृत पञ्चमहाभूत चाहिन्छ भनेको, पञ्चमहाभूत भनेको के हो भन्दा पञ्चतत्वलाई नै पञ्चमहाभूत भनिएको हो। पृथ्वी, जल, अग्नि, वायु, आकाश, यिनीहरूलाई पञ्चमहाभूत भनिन्छ। यिनीहरू सूक्ष्म अवस्थामा हुन्छन्। सूक्ष्म अवस्थामा रहेका पञ्चतत्वलाई स्थूलमा ल्याउने प्रक्रियालाई पञ्चीकरण प्रक्रिया भनिन्छ। अब पञ्चतत्वभित्रको जुन तीनटा गुण छन्, सत्व, रज, तम, हो त्यो तामस अंशलाई पञ्चतत्वमा भएको तामस अंशलाई ल्याइन्छ पञ्चीकरण प्रक्रियामा। अनि एउटा तत्त्वमा अरू चारवटा तत्त्वको अंशलाई प्रवेश गराइन्छ। जस्तो आकाश तत्त्वमा वायु, अग्नि, जल, पृथ्वीको केही अंशलाई प्रवेश गराइसके पछाडि पञ्चीकरण प्रक्रिया हुन्छ। यसको टेबल हुन्छ, हो त्यो टेबलबाट सिद्ध गर्न सकिन्छ। जिज्ञासुहरूले सम्पर्क गरेर भौतिक कक्षाबाटै यसलाई सिक्नुपर्ने हुन्छ। पञ्चीकरण प्रक्रिया गरे पछाडि सूक्ष्म पञ्चतत्व स्थूल पञ्चतत्वमा आउँछ, बल्ल त्यो देख्न थालिन्छ, नत्र भने देखिँदैन। अब अर्को भनियो कि सुख दुःख भोग्ने स्थान भनियो। सुख दुःख भोग्ने स्थान भनेको जहाँ बसेर सुख र दुःखको अनुभूति जीवले गर्दछ, जीव बस्ने ठाउँ हो यो स्थूल शरीर भनेको। सुख र दुःख जहाँ उत्पन्न हुन्छ त्यो, जस्तो उदाहरण दिउँ, फुटबल ग्राउन्डमा गए पछाडि के हुन्छ? खेलको मजा लिन सकिन्छ। तर फुटबल ग्राउन्डमा गएर खेलको मजा कति बेला आउँछ? त्यहाँ फुटबल ग्राउन्डमा मात्रै गएर हुँदैन, त्यहाँ खेल पनि सञ्चालन भएको हुनुपर्छ। बल्ल त्यहाँको आनन्द लिने हो नि त। ग्राउन्डमा मात्रै गएर खेल छैन भने आनन्द आउँछ? हो, स्थूल शरीर भनेको चाहिँ ग्राउन्ड जस्तै हो, त्यहाँ आउने खेल भनेको चाहिँ सूक्ष्म शरीरभित्र पर्दछ।
त्यसैले सुख दुःख भोग्ने साधन स्थान, सुख दुःख भोग्ने स्थान। अनि जुन शरीरमा छवटा परिवर्तन देखिन्छ, अस्थि जायते वर्धते विपरिणमते अपक्षीयते विनश्यते, गर्भ अवस्था, जन्मिनु, रहनु, बढ्नु, बदल्नु, घटना आउनु, नष्ट हुनु हो, यसलाई स्थूल शरीर भनिन्छ सुन्दर साथजी। अब जाउँ सूक्ष्म शरीर। सूक्ष्म शरीर भनेको के हो भने अपञ्चीकृत पञ्चमहाभूतबाट निर्मित, यानि कि पञ्चीकरण प्रक्रिया पञ्चतत्त्वले प्राप्त गर्दैनन् सूक्ष्म शरीरमा, सत्कर्मबाट उत्पन्न नै हो। त्यसपछि सुख दुःख भोग्ने साधन। अब सुख दुःख भोग्ने साधन भनियो नि, के केले सुख दुःख भोग्छ? ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, अन्तस्करण, यिनीहरूले के गर्छन्? सुख दुःख भोग्छन्। पाँच प्राणवायु पनि छन्। भनेपछि सूक्ष्म शरीर भनेको पाँच ज्ञानेन्द्रिय, पाँच कर्मेन्द्रिय अनि पाँच प्राण, मन र बुद्धि मिलाउँदाखेरि सूक्ष्म शरीर हुन्छ। सूक्ष्म शरीरभित्र पाँच कर्मेन्द्रिय, पाँच ज्ञानेन्द्रिय, पाँच प्राण र मन, बुद्धि, 17वटा तत्त्व मिलेर सूक्ष्म शरीर बन्छ। तर त्यो चाहिँ देखिँदैन फेरि। अब भन्नु होला ज्ञानेन्द्रिय कर्मेन्द्रिय त देखिन्छ त, देखिने त स्थूलमा आइहाल्यो नि। अब हजुरलाई एउटा यही प्रसङ्गमा भनौँ कि ज्ञानेन्द्रियमा कान देखिन्छ, तर शब्द देखिन्छ त? कानले त शब्द सुन्छ नि। हो, त्यो शब्द सुनेन भने के को कान? अब नाक देखिन्छ हैन, तर गन्ध देखिन्छ त? त्यही भएर सूक्ष्म भनेको कान नाकलाई। यिनीहरू पञ्चीकरण प्रक्रियामा हुँदैनन्। अब पाँच ज्ञानेन्द्रिय, पाँच कर्मेन्द्रिय, पाँच प्राण र दुई अन्तस्करण के के हुन् म सरसर्ती भनिदिन्छु जिज्ञासुहरूको लागि। पाँच ज्ञानेन्द्रिय पहिले कर्मेन्द्रियबाट सुरु गरौँ। मुख, हात, गोडा, तीन भए। त्यसै गरी उपस्थ र पायु, मलमूत्र विसर्जन गर्ने अङ्ग, यी कर्मेन्द्रिय भए। ज्ञानेन्द्रिय कान, छाला, आँखा, जिब्रो, नाक, यिनीहरू ज्ञानेन्द्रिय भए। पाँच प्राणमा पान, अपान, व्यान, समान, उदान, यी पाँच प्राणहरू भए। यी प्राण वायुले के गर्छ? शरीरमा बसेर शरीरलाई सञ्चालन गर्ने कार्य गर्छन्। यी प्राण वायु शरीरमा भएन भने शरीरले केही गर्न सक्दैन, मुडो तुल्य हुन्छ यो शरीर। पान भनेको नाकको अगाडि बस्छ, हाच्छिउँ आउँछ, मान्छेलाई रिस उठ्छ, पान वायु बिग्रेको। धेरै रिस उठ्यो भने के भएको? पान वायु बिग्रेको। अपान भनेको दिशा पिसाबलाई बाहिर निकाल्ने वायुलाई अपान वायु भनिन्छ। बिहान भनेको समग्र शरीरमा बसेर सञ्चालन गर्छ। अनि पान अपान बिहान। उदान भनेको कण्ठमा बस्छ र स्वर आवाज निकाल्ने कार्य गर्छ वायुले। त्यसैगरी पान अपान व्यान समान उदान, उदान चाहिँ नाभिमा बस्छ र अन्न आदिलाई पचाउने कार्य गर्दछ। यी पाँच प्राणलाई पनि सूक्ष्म शरीर अन्तर्गत मानिन्छ। मन र बुद्धि सूक्ष्म शरीर भए। यहाँ तीन शरीरको कुरा हुँदैछ नि त। त्यसै गरी कारण शरीर भनेको चाहिँ अज्ञान र अविद्या। जीवमा अज्ञान अविद्या हुन्छ, उपाधि हुन्छ, त्यसलाई कारण शरीर भनिन्छ। त तपाईहरू यो तिनैवटा शरीरलाई परित्याग गरेर ब्रह्म समान हुनुभयो त साँच्चीकै? म जिज्ञासुले यो प्रश्न सोध्दैछु, यसको उत्तर मलाई दिनुहोस् भनेर सुरु गर्नुभयो चौपाई नम्बर 1 मा। वेदान्ती सन्तौ महन्तौ तुम पायो अनुभव सार, निज वतन जो आपनो तुम सोई करो निर्धार, तुम सोई करो निर्धार। वेदान्ती सन्तौ महन्तौ। यहाँ चौपाई नम्बर 1 मा तुम तीन शरीर तज भए ब्रह्म पायो है पूर्ण ज्ञान भन्ने लाइनलाई विशेष मान्नुपर्छ। मैले हिजो तीन शरीरको विषयमा हजुरहरूलाई डिटेलमा भनेको छु, स्थूल शरीर, सूक्ष्म शरीर र कारण शरीर भनेर। स्थूल शरीरको विषयमा सुख दुःख भोग्ने स्थान भनियो, कारण शरीरको विषयमा सुख दुःख भोग्ने साधन भनियो। त के के परे? 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, 5 प्राण, मन र बुद्धि, 17 तत्त्वहरू त्यसमा परे। अब अर्को चाहिँ हामीले हाम्रो तीन शरीरको कुरा यहाँ गर्यौं। भगवान नारायणको पनि तीन शरीर छन्। त्यसमा के के आउँछन् भन्दा स्थूल सूक्ष्म कारण शरीरै हो। स्थूल शरीर अन्तर्गत 14 लोक, अष्टावरण, ज्योतिस्वरूप र गायत्री आउने। सूक्ष्म शरीर भनेको मोह तत्व अनि कारण शरीर भनेको इच्छा शक्ति हो। त्यो तीन शरीरलाई त्याग्नु भनेको के हो? भगवान आदिनारायणको कारण शरीर भन्दा पनि माथिको लक्ष्यपट्टि आफूलाई केन्द्रित गर्नु। तपाईहरू वेदान्ती, वेदान्त जान्नेहरू, सर्वत्र ब्रह्मको दर्शन गर्नेहरूले आफ्नो तीन शरीरलाई त्याग गरेर ब्रह्म समान हुनुभएको छ, पूर्ण ज्ञानी हुनुभएको छ, साँच्चै हुनुभएको छ त? म जिज्ञासाले हजुरहरूलाई सोध्दैछु भनेर यो 1 नम्बरको चौपाई पुरा भयो। हामी जाउँ अब दुईमा, चौपाई नम्बर 2 मा जाउँ। वेदान्ती सन्तो महन्तो तुम पायो अनुभव सार। वेदान्ती भनेको हे वेदान्तीहरू, सन्तौ हे सन्तहरू, हे महन्तौ हे महन्तीहरू। महन्ती भनेको मलाई अन्त्य गर्नेवाला, महन्ती जो शान्त छ ऊ सन्त, जसले जान्नुको कुनै वेदान्ती भनेको हिजो मैले वेदान्तको विषयमा भनेको थिएँ, जान्ने कुराको अन्त्य वेदान्त। जोसँग जान्न बाँकीहरू केही छैन ऊ वेदान्ती। तपाईहरुलाई म सोध्दैछु, तुम पायो अनुभव सार, तपाईहरुले पायो पाउनु भएको छ अनुभव सार, सार अनुभव तपाईहरुले बटुल्नु भएको छ।
किनभने अनुभव छैन, ज्ञान मात्रै छ, त्यो पक्का भएन। अनुभवबाट प्राप्त ज्ञान छ भने पक्का हुन्छ। हजुरहरूले अनुभव गर्नुभएको छ, सार ज्ञान तपाईहरुले पाउनु भएको छ, तपाईहरुको शब्दबाट त्यही पुष्टि हुन्छ। निज वतन जो आपनो, अरू विषयमा मैले जान्न चाहिन। एउटा प्रश्नमा हजुरहरूलाई सोध्दैछु। के प्रश्न? निज वतन जो आपनो, निज वतन आफ्नो आत्माको जो घर छ आफ्नो, निज वतन भनेको आफ्नो घर, आत्माको घर, आपनो जो आफ्नो हो। तुम सोही करो निर्धार, तपाईहरुले सोही करो त्यही आत्माको निज वतनलाई निर्धार भनेको निश्चय गरेर भनिदिनुहोस् आत्माको घर कहाँ छ, आत्मा गएर बस्छ कहाँ, यति विषयमा हजुरले पहिले बताइदिनुहोस् भनेर चौपाई नम्बर 2 मा भन्नुभयो। त्यो परिवेश त हजुरहरूलाई थाहा नै छ। हरिद्वारमा पनि वेदान्तीहरूसँग भेट भएको प्राइनेजीको, सुरतमा पनि भेट भएको, र विशेष गरी सुरत बसाइकै सन्दर्भमा चर्चा गर्दाखेरि यी वेदान्त परक वाणीहरू अवतरित भएका हुन्। हजुरले के गरिदिनुहोस् भने, हे वेदान्ती सन्त महन्तहरू, हजुरहरूले अनुभवबाट प्राप्त गरेको सार ज्ञानको आधारमा आफ्नो आत्माको घर कुन छ त्यो बताइदिनुहोस्, निश्चय गरेर भन्नुहोस्। अब 3 नम्बरको चौपाईदेखि चाहिँ प्राणनाथजी महाराज स्वयं मायाको वर्णन गर्नुहुन्छ। माया भनेको के हो, त्यो कसरी उत्पन्न हुन्छ, मायाको स्वभाव के हो, सारा कुराको खुलासा गर्नुहुन्छ। अब यसबाट तपाई हामीलाई पनि मायाको विषयमा परिचय मिल्नेछ। किनभने ब्रह्म भन्ने बित्तिकै माया शब्द स्वाभाविक रूपमा जोडिन्छ। वेदान्तीहरूको तर्क के हुन्छ भन्दाखेरि ब्रह्म व्यापक छ, ब्रह्म भनेको मायाभन्दा भिन्न हो। भनेपछि ब्रह्मलाई सिद्ध गर्नको लागि माया जान्नु पर्यो नि त। हो, त्यसो भएको हुनाले यो मायाको विषयमा के हो त, माया को हो, यसले के गर्छ, यसको स्वभाव कस्तो छ, यसको खुलासा अब हुन्छ। 3 नम्बरदेखि अगाडि बढौँ है त। पहिले पेड देखो मायाको, जाको न पाइए पार, जगत जनेता जोगने सो कहावत बाल कुमार। अब माया कहाँबाट उत्पन्न भएकी हो भन्ने कुराको जानकारी राख्नु पर्यो पहिले। यसको उत्तर रास ग्रन्थमा पनि छ। यी माया छे अति बलवन्ती उपनिछे मूलधनी थके। माया साह्रै बलवन्ती छ, किनभने मूलधनी राज्यकै प्रेरणाबाट उत्पन्न भएकी हो। त राज्यले सृष्टि सम्बन्धीको सोच बनाउने बित्तिकै उत्पन्न भएकी माया लरतरो छैन। किन शक्तिशाली भई भन्दाखेरि पूर्ण ब्रह्मकै प्रेरणाबाट उत्पन्न भएकोले गर्दाखेरि।
पहिले पेट देखो मायाको। पेट भनेको के हो? मूल। पहिला मायाको मूल हेर्नुहोस्। जाको न पाइए पार, जसको पार पाउन सकिँदैन। कसको? मायाको मूलको पार पाउन सकिँदैन। मायाको मूल भनेको के हो? कहाँ छ भन्दा फरामोसी राज्य महाराजले अक्षर ब्रह्मलाई लगाइदिनु भयो हो, त्यो नै मायाको मूल हो। पहिले पेट देखो मायाको। अब त्यो फरामोसी अक्षर ब्रह्ममा उत्पन्न हुँदाखेरि सुमङ्गला शक्ति बनेर आएकी छे। पहिले पेड देखो मायाको, जाको न पाइए पार, जसलाई पार पाउन सकिँदैन। पार पाउन सकिँदैन जसलाई, कसलाई? मायाको मूललाई। जगत जनेता, जगत जनेता भनेको के हो? जगतकी जननी हुन् माया। जननी भनेको के हो? आमा। जगत जननी भनेको के हो? जगतलाई उत्पत्ति गर्ने वाली हुन् माया। कस्ती छिन् फेरि? योगिनी पो रहेछन् फेरि त। योगिनी भनेको पुरुषको साथमा नबस्ने योगिनी, त्याग गर्नेवाला यस्ती हुन्। तर गर्छिन् के? जगतको उत्पत्ति। पुरुषलाई देख्दै देख्दैनन्, छुँदै छुँदैनन्, तैपनि जगतको उत्पत्ति गर्छिन्। अब माया यता संसारमा आउँदाखेरि कसरी माया फैली भन्दाखेरि नारायण भगवानसँग महालक्ष्मी बनेर आई, शेषनारायणसँग कमला, ब्रह्म विष्णु महेशसँग सावित्री, पार्वती र लक्ष्मी। यो सबै मायाको रूप नै हो। जगत जनेता, जगतलाई उत्पत्ति गर्ने वाली माया, सो कहावत, उनी कहलाउँछिन्। के कहलाउँछिन्? योगिनी, योगिनी कहलाउँछिन्। बालकुमार यानि कि बाल ब्रह्मचारी, कुमारी नै कहलाउँछ। यस्तो खालको मायाको स्वभाव छ। अब अझै कुरा खुल्दै जान्छ, अरू चौपाई हेर्दै जाउँ। 4 नम्बरमा जाउँ। माता पिता बिना जन्मे। मायाको न त माता छन् न त पिता छन्, माता पिता बिनै जन्मी। अब एउटा हजुरलाई उदाहरण प्र्याक्टिकल गरौँ। तपाईँ हामी सबैलाई रिस उठ्छ होला, यहाँनिर रिस नउठ्ने कोही हुनुहुन्छ? त्यो रिस कहाँबाट उठ्यो भन्नौ त? त्यसै गरी एउटा सानो उदाहरण, त्यो क्रोध भनेको नि मायाको एउटा हतियार हो नि त। त क्रोध उत्पन्न हुँदाखेरि आफै उत्पन्न हुन्छ, माता पिता चाहिँदैन नि। हो, माया पनि माता पिता बिनै उत्पन्न भएकी हो। म खेल देखाउँछु भनेर राज्यले जसै सोच्नुभयो त्यति नै बेला माया उत्पत्ति भएकी हो, माता पिता छैनन् मायाको। आपे बन्जा पिण्ड, आफैमा बाझी छे माया।
पुरुष अङ्ग छोयो नै, कुनै पुरुषले उसको अङ्गमा छोएको छैन, स्पर्शसम्म गरेको छैन। और जायो सब ब्रह्माण्ड, तर जायो भनेको उत्पत्ति भयो। सब ब्रह्माण्ड, सारा ब्रह्माण्डहरू मायाबाटै उत्पन्न भयो। पुरुषले छोएकै छैन, तर ब्रह्माण्ड उत्पत्ति भयो। अब हजुरको दिमागमा गज्याङ गुजुङ गज्याङ गुजुङ भयो होला, 3 चौपाईमा पनि 4 चौपाईमा पनि। हो, त्यो गज्याङ गुजुङ नै माया हो। हे केही पनि बुझ्दैन, यो यस्तो कसरी भयो, त्यस्तो पनि हुन्छ। हो, त्यही चाहिँ माया हो है, त्यस्तो मनमा आयो भने। अब जाउँ 5 नम्बरमा। अब त्यो मायाको विषयमा शास्त्रमा के भनेको छ त्यो पनि अलिकति खुलासा गर्नु पर्यो। मम माया दुरत्यया, मेरी माया शक्तिशाली छे भनेर गीतामा पनि भन्नुभएको छ श्री कृष्णजीले। भागवतमा चाहिँ चतुश्लोकी भागवतमा के आउँछ भने अहमेव समेवाग्रे नान्यत् यति सतसत्परं पश्चादं यदेतच्च यो वशिष्यति सोस्म्यं रीतीर्थं यत् प्रतीयेत न प्रतीयेत चात्मनि तद्विद्यादात्मनो मायं यथाभासो यथातम भन्ने श्लोकमा मायाको परिभाषा के छ भने छमा छैनको अनुभूति, छैनमा छको अनुभूति, त्यही नै माया हो। छ जस्तो लाग्छ, खोज्दै गयो भेटिँदैन। छैन भनेर छोड्यो, फेरि छ कि जस्तो लाग्छ। फेरि यस्तो भ्रम हामीमा उत्पन्न भयो भने त्यो नै माया हो अरे। त्यसो भएको हुनाले मायालाई जान्न सकिँदैन है। दिमाग झ्यार झ्यार भयो, मैले मायाको विषयमा जानिनँ, त्यो स्वाभाविक कुरा हुन आउँछ। अब जाउँ चौपाई नम्बर 5 मा। आद अन्त याको नहीं, आदि पनि छैन अन्त्य पनि छैन। खोज्दै खोज्दै जाँदाखेरि पूर्ण ब्रह्मको इच्छामा पुगिँदो रहेछ आदि। अब अन्त्य पनि छैन। किन छैन भन्दाखेरि अन्त्य नै माया त हो। कसको लागि छैन फेरि यसमा पनि संसारको जीवहरूको लागि मायाको कुनै आदि अन्त्य छैन। तर अखण्ड धाममा बस्ने आत्माले चाहिँ मायालाई धाममा बसेर हेर्छ, उसको लागि होइन। आद अन्त याको नहीं, नै रूप रङ्ग रेख, न त रूप छ, न त रङ छ, न त रेख छ। रेख भनेको स्वरूप, न रूप छ, न रङ छ, न स्वरूप छ। अङ्ग न इन्द्रिय तेज न ज्योत, न त अङ्ग छ, न त इन्द्रियहरू छन्, न त तेज छ, प्रकाश ज्योति छ। ऐसे आप अलेख, यस्ती आफैमा अलेख यानि कि अगोचर छ, अनिर्वचनीय छ, यानि कि इन्द्रिय भन्दा पर छ माया यस्ती छ। अझै जाउँ 6 नम्बरमा। जल जिमे न तेज वाय ना सोहम शब्द आकाश, तब ए आद अनाद कि जब नै चेतन प्रकाश। कहिले उत्पन्न भइरहेछ त माया? त्यसो भए जल जिमी तेज वाय, जल भनेको जलवायु, जिमी भनेको पृथ्वी, तेज भनेको अग्नि, वायु भनेको वायु। ना सोहम, सोहम भनेको वेद। यहाँ सोहम शब्दलाई वेद भनेर बुझ्नुहोस्।
किनभने वेदको उत्पत्ति केबाट भएको? सोहम, सोहम बाट वेद उत्पन्न भएको हो। शब्द आकाश, न त शब्द उत्पन्न भएको थियो न त आकाश उत्पत्ति भएको थियो। सोहम शब्द थिएन भनेको वेदको उत्पत्ति भएको थिएन, आकाश पनि उत्पन्न। तब आद अनाद कि, तबदेखि कि हो यो माया। तब आद अनाद कि, आदि अनादिदेखि यो माया थिए अस्तित्वमा। जब नै चेतन प्रकाश, जब चेतन प्रकाश, चेतन भनेको के हो? जीवभित्रको चेतन है यहाँ संसारमा। चेतन सच्चिदानन्द परमात्मा त हुनुहुन्थ्यो, तर संसारको जुन आत्मालाई चेतन मानिन्छ त्यो थिएन, त्यहाँ प्रकाश पनि थिएन। तबदेखि के हो यो माया।